आज तकदाह ग्लेनमोन समष्टि युवा मोर्चाका सम्पूर्ण टोलीद्वारा प्रेस मार्फत जानकारी दिएका छन् कि हिज तकदाह ग्लेनमोन समष्टि अधीनस्थ इन्जिनियरिङ डिपार्टमेन्टको तत्वावधानमा एउटा कार्यक्रमको आयोजना गरिएको थियो, जसमा जीटीए चेयरम्यान विनय तामाङ उपस्थित भएका थिए, जसमा 10वटा परियोजनाको शिलान्यास गरे। तीमध्ये 4वटा परियोजना तकदाह समष्टि अन्तर्गत पर्न गयो, जो सम्पूर्ण रूपले निर्माण भइसकेको छ। अनि त्यसको निम्ति अध्यक्ष विनय तामाङज्यूलाई कृतज्ञता प्रकट गरेका छन्। साथै उहाँले बताएका छन् कि 7 माइलदेखि ग्लेनबर्न फाटकसम्म बाटोको एकदमै जीर्ण अवस्था भएको थियो, जसमा उहाँले पीडब्ल्यूडी को कन्सर्नबाट 30 करोडको स्किम बजेट स्याङ्सन गरिदिनु भएकोमा सम्पूर्ण तकदाह ग्लेनबर्न समष्टिबाट धन्यवाद टक्राएका छन्।
र आज विशेष हामी तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चाको सम्पूर्ण टोली आज यहाँनिर उपस्थित छौँ। र आज हामीले जुन चाहिँ तपाईँहरूलाई एउटा यहाँ बोलाएर एउटा प्रेस भेला गर्नुको औचित्य के रहेको थियो भने, विशेष हिजोको दिनमा मात्र तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ हाम्रा इन्जिनियरिङ डिपार्टमेन्टको तत्वावधानमा एउटा कार्यक्रमको आयोजना भएको थियो। सो कार्यक्रममा हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष सम्माननीय विनय तामाङज्यूको उहाँको विशेष आगमन भएको थियो। र हिजो जुन चाहिँ उहाँको भ्रमण अवधि हाम्रो क्षेत्र तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ उहाँले 10वटा परियोजनाको जुन चाहिँ एउटा इनागुरेसन अथवा शिलान्यास गरे भने 4वटा परियोजना तकदाह ग्लेनबर्न समष्टि अन्तर्गत पर्न गयो, जो एकदम टोटली कम्प्लिट भइसकेको कुरोमा हामी उहाँपट्टि एकदमै मुरी मुरी धन्यवाद अर्पण गर्न चाहन्छौँ। र उक्त तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ परेको परियोजनाहरू कुन कुन हुन् भने त्यो पनि हामी तपाईँलाई आजको यस प्रेस भेला मार्फत तपाईँलाई अवगत गराउन चाहन्छु। र यी हुन् लामाहट्टा ब्लक 1 प्राइमेरी स्कुल, उसरी नै लामाहट्टा सब सेन्टर, लामाहट्टा लाइब्रेरी र लामाहट्टा सिङ्गनीताम सब सेन्टर। यसको हिजो शिलान्यास कार्यक्रम पनि उहाँको बाहुली र उहाँको हिजोको आगमन सधैँ भइसकेको छ। उसरी नै र विशेष कुरो उहाँको हिजो भ्रमण अवधि तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ रहेको जुन चाहिँ एउटा जीर्ण अवस्था रहेको र विगतको दिनदेखि थाँतीमा रहेको जुन चाहिँ एउटा बाटोको एकदमै शोचनीय अवस्था थियो र उहाँको हिजोको आगमन सँगसँगै तकदाह ग्लेनबर्न समष्टिका सम्पूर्ण ग्रामवासी, तकदाह ग्लेनबर्न समष्टिमा अधीनस्थ रहेको सम्पूर्ण व्यक्ति विशेषले नै एउटा विशेष उपहार स्वरूप उहाँले जुन चाहिँ 7 माइलदेखि स्थानीय ग्लेनबर्न फाटकसम्म जो एकदमै शोचनीय, मैले अगाडि भनिसकेँ, एकदमै जीर्ण अवस्थामा रहेको बाटोको उहाँले पिडब्ल्युडी डिपार्टमेन्टको कन्सर्न थ्रुबाट पिडब्ल्यू डिपार्टमेन्टबाट 30 करोडको एउटा स्किम बजेट स्याङ्सन गरिदिनु भएकोमा हामी युवा मोर्चाको सम्पूर्ण टोली लगायत तकदाह ग्लेनबर्न समष्टिको पक्षबाट र सम्पूर्ण जनता जनार्दनको पक्षबाट उहाँको उक्त घोषणा र उहाँले यो पनि बताउनु भयो कि उहाँले जुन चाहिँ यो जुन चाहिँ यो योजना छ यो स्वीकृत भइसकेको छ र यो हप्ता दिनभित्र नै यसको टेन्डर प्रोसिडिङ्स पनि हुनेछ भनेर उहाँले हिजो नै सम्पूर्ण व्यक्ति विशेष र सम्पूर्ण तकदाह ग्लेनबर्न सम्पूर्ण युनिटलाई नै ग्रामवासीलाई बताएकोमा हामी युवा मोर्चा एकदमै खुसी छौँ है। र आज र अर्को कुरा हामी के भन्न चाहन्छौँ भने उहाँ सँगसँगै हामी उपाध्यक्ष जिटिए भाइस चेयरम्यान श्रीमान अनित थापाज्यू र उसरी नै जिटिएका सेक्रेटरी सम्माननीय मिस्टर मुर्गन उहाँको पनि हिजो विशेष आगमन भएको थियो र उहाँहरू सम्पूर्ण कन्सर्न डिपार्टमेन्ट्सहरूलाई हामी युवा मोर्चाको पक्षबाट उहाँको यो जुन चाहिँ एउटा उहाँले एउटा जमर्को कसेर तकदाह ग्लेनबर्न समष्टिको जुन चाहिँ सर्वाङ्गीन जनताको एउटा इच्छा अभिलाषा यो बाटो हुनैपर्छ, एकदमै शोचनीय अवस्था छ भनेको यसको निम्ति उहाँले गरिदिनु भएको यस सकारात्मक पहलको निम्ति हामी मुरी मुरी उहाँलाई धन्यवाद अर्पण पनि गर्न चाहन्छौँ। र आजको यस प्रेस भेला मार्फतै हामी तपाईँलाई के अवगत गर्न चाहन्छौँ भने र विशेष हाम्रो जुन चाहिँ आन्दोलनको टाइममा हाम्रो तकदाह ग्लेनबर्न समष्टिका कतिपय दाजुभाइहरू जेलबन्दी भएको छ र हिजो मात्र हाम्रा तकदाह ग्लेनबर्न समष्टिकै युवा मोर्चाका कोषाध्यक्ष देवराज देवानको पनि एउटा जेलबाट रिहाई भएकोमा नि उहाँको पहलद्वारा नै हाम्रा अध्यक्ष उसरी नै उपाध्यक्ष उहाँको पहलद्वारा नै जुन हिजोको जेल रिहाई भयो यसको निम्ति पनि हामी उहाँलाई मुरी मुरी धन्यवाद अर्पण गर्दछौँ। र आजको दिनमा पनि उहाँहरूकै सुपहलमा हाम्रा नवराज ठकुरी उसरी नै अरुण उहाँको पनि आज कोर्टबाट नै बेल हुने हामीलाई एउटा खबर आइसकेको छ र हामी यहाँ अपेक्षा गर्छौँ र आशा गर्छौँ भोलिको दिनमा पनि जो जो तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ पक्राउ परेका छ यी व्यक्तिहरूलाई हाम्रा सम्माननीय अध्यक्ष उसरी नै सम्माननीय उपाध्यक्षको सुपहलमा नै उहाँहरूको नै जेल रिहाई चाँडोभन्दा चाँडो हुनेछ भन्ने हामी यो अटुट इच्छा एवं अभिलाषा सोचेका छौँ र अवश्य नै यो हुनेछ भन्ने हामी उहाँहरूलाई यसको निम्ति पनि हिजोको जुन चाहिँ हिजोको यो सुकार्यहरू हिजोदेखि नै शुभारम्भ भइसकेको छ र यसको निम्ति पनि हामी उहाँकोलाई एकदमै मुरी मुरी धन्यवाद।
धन्यवाद अर्पण गर्न चाहन्छौँ। र युवा मोर्चा हामी आश्वस्त छौँ र युवा मोर्चाको पक्षबाट हामी के पनि भन्न चाहन्छौँ भने तकदाह ग्लेनमोहन समष्टिमा एउटा शान्ति श्रृङ्खला कायम छ र उहाँको जुन चाहिँ नीति निर्धारण उहाँले गरेर जुन प्रकारको नर्माइन्सी आज पहाडमा क्रिएट गरेर आज तकदाह ग्लेनमोहन समष्टि सम्पूर्ण व्यक्ति विशेष नै आगामी हुने लोकसभामा होस् उहाँकै जुन चाहिँ एउटा मार्गदर्शनमा नै हामी एकदमै लागि पर्नेछौँ भने आजको यस प्रेस भेला मार्फत हामी तपाईँलाई अवगत गर्न चाहन्छौँ। र अरू राजनीतिक गतिविधि लिएर पनि हामी समक्ष तकदाह ग्लेनमोहन समष्टि युवा मोर्चाको सम्माननीय अध्यक्ष श्रीमान राकेश रामुदाम हुनुहुन्छ र उहाँको पक्ष पनि के राखिदिने म उहाँलाई अनुरोध गर्न चाहन्छु।